यो जनताको सरकार हो र जनताको खुसीका निम्ति मरिमेटी यसले काम गर्छ। तपाईहरु ढुक्क हुनुस्। नेपालका 3 करोड नागरिकहरूलाई भोको राख्दैन सरकारले।
रोजीरोटी खोज्यो भने रोजीरोटी खोज्यो भने बालेन सरकारले दृष्टिविहीनहरूको ट्राफिक नियमको के छ?
सुन्नुहोस् न, त्यही त होइन, ट्राफिक रुल नतोड्नुहोस्। ट्राफिक रुल नतोड्यो भने कारवाही नै हुँदैन होइन। ट्राफिक रुल तोड्नु भएन।
के अरे रास्वपाको महाधिवेशन पश्चातको पहिलो केन्द्रीय समितिको बैठक कस्तो भयो?
यो हामीले पटक पटक नेपाली जनताले चाहे अनुसारको राजनीतिक दलको निर्माण हुन सकेको छैन भनेर पछिल्लो 10-12 वर्षदेखि आवाज उठाएका थियौँ। आज देशभरिका जनताको खुसीको जिम्मा अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ, नागरिक सर्वोच्चताको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर जिम्मेवारीको शपथ खायौँ हामीले। हामी जनता र नागरिकबाट टाढा जाँदैनौँ। हाम्रो पार्टीले जति पनि निर्णय गर्छ, जति पनि काम गर्छ, त्यो चाहिँ जनता र देशको हितमा गर्छ भनेर शपथ खाएको हुनाले हाम्रा सबै केन्द्रीय सदस्य साथीहरूले त्यो जिम्मेवारी बोध गर्नुभयो।
के हुन्छ रास्वपाको रोडम्याप के हो?
रास्वपाको रोडम्याप तपाईँहरू जस्तो पत्रकारहरूको पनि खुसी हेर्ने र नेपाली जनताले अब कहिल्यै है तेरी कस्तो राजनीति गरेका यिनीहरू पहिला भन्थ्यौँ नि अरू राजनीतिक दललाई, त्यस्तो भन्न नपर्ने किसिमको नीति निर्माण तय गर्ने किसिमको रोडम्याप हाम्रो हो।
केही असन्तुष्टिहरू पनि थिए, केही विवादहरू पनि आएका थिए, ती विवादहरू सल्टिए।
होइन, केही त्यस्तो विवाद छैन होइन, केही कुराहरूको नाप जाँच तौल हुन गइरहेको होला। तपाईँले भन्नु जस्तो एकाध केही छ कि समस्या भन्ने कुरा, त्यसको चाहिँ छानबिन हुँदैछ।
जस्तै पूजाजीको विषय या फेरि सोमजीको विषय लगायतको कुराहरू,
हो, उहाँहरूको कुरा होल्डमा छ, निर्वाचन आयोगले पुनर्विचार गर्दैछ त्यसको बारेमा।
त्यसमा के हुन्छ होला र?
त्यसमा के हुन्छ मैले भन्ने होइन, त्यो हाम्रो पार्टीले जुन निर्वाचन आयोग गठन गरेको छ त्यसले भन्ने कुरा हो। म निर्वाचन कमिटीको मान्छे होइन।
यो 100 दिन पुग्ने लागिसक्यो, जम्मा 4-5 दिन मात्र बाँकी छ।
हो,
यो 100 दिनमा रास्वपा सरकारलाई तपाईँले मूल्याङ्कन गर्दै गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको विश्लेषण के छ?
यो जनताको सरकार हो र जनताको खुसीका निम्ति मरिमेटी यसले काम गर्छ। तपाईहरु ढुक्क हुनुस्। मेमोरी चाहिँ टेराबाइटका हिसाबले खरिद गर्नुहोस्। धेरै भिडियोहरू खिच्न बाँकी छ, धेरै कामहरू तपाईहरूले खिच्नुपर्नेछ सरकारको। अहिले नै तपाईँले दुखी हुने किसिमका प्रश्न सोध्न आवश्यक छैन।
उनीहरू सन्तुष्ट भए हुन्छ जनताहरू?
जनताको सन्तुष्टि नै रास्वपाको एकमात्र, सरकारको एकमात्र नीति हो।
त्यो त छैनन् जस्तो देखिन्छ फेरि कतिपय जनताको
होइन, त्यसो छ, छैन अहिले नभनौँ, खुसी बनाउनु पर्छ भनेर सबैजनाले भनौँ, यो भन्दाखेरि राम्रो सुनिन्छ।
तपाईँहरूले अहिले केन्द्रीय सदस्यको शपथ गरिरहँदाखेरि तपाईँको पार्टी कार्यालय तल डिस्ट्रिब्युनहरूले धरना बसिरहेको छ।
हो, के का लागि गर्नुभएको थियो? मैले चाहिँ माथि नै थिएँ।
उहाँहरूले सुशासन भएन, घाँस बाँस कपास भएन, हामीलाई रोजगारी भएन भनेर भन्नुहुन्छ।
हाम्रो रोजीरोटी खोज्यो भने
नेपालका 3 करोड नागरिकहरूलाई भोको राख्दैन सरकारले।
रोजीरोटी खोज्यो भने बालेन सरकारले दृष्टिविहीनहरूको रोजीरोटी खोज्यो।
सुन्नुहोस् न, त्यही त होइन, त्यो यदि त्यसो हो भने उहाँहरूको सुरक्षित गाँसबासको जिम्मा चाहिँ राज्यले लिनुपर्छ, त्यसका निम्ति हामी बोल्छौँ।
ट्राफिक नियमको के छ?
ट्राफिक रुल नतोड्नुहोस्। ट्राफिक रुल नतोड्यो भने कारवाही नै हुँदैन होइन। ट्राफिक रुल तोड्नु भएन, नीति होइन, ट्राफिक रुल तोड्नु भएन।
बाई मिस्टेक केही गरी भयो भने
मिस्टेक अन्जानमा मिस्टेक नै हुँदैन क्या, अन्जानमा मिस्टेक भएर मान्छे मऱ्यो भने के हुन्छ?
होइन, कहिलेकाहीँ अन्जानमा मिस्टेक भएर 1 लाख तिर्नु पर्ने भने त के होला त?
मैले तपाईँलाई के भने रुल नतोडौँ, तर यातायात मन्त्रालयले सबैले सडक राम्रो बनाउने काम पनि गर्नु।